हुन्छ, जे जे कुरा पनि भइरहेछ है, यो एउटा सन्देश दिने काम जस्तो गरेको हो कि यो खासमा। तिमीहरू बोल्नु पाउँदैनौ, तिमीहरू चाहिँ डिप्राइभै रहनुपर्छ जहिले पनि है, शोषणमै बस्नुपर्छ। अन्त हामीलै मात्रै चल्छ, हामी नै छौँ, तिमीहरू चाहिँ केही गर्न पाउँदैन, आवाज उठाउनु पाउँदैनौ। हामी गणतान्त्रिक देशमा बस्छौँ नि त है। आज इन्डिया एट वार छ, आज भारत देश आफै पनि एउटा सङ्कटमा छ, तर त्योभन्दा ठुलो सङ्कट चाहिँ दार्जिलिङले शताब्दीदेखि देखेर आइरहेको छ। हामी कथाहरू पढ्छौँ, पुरानो बुक्सहरू पढ्छौँ, त्यहाँ देखिएछ कि जहिले पनि हामी चाहिँ दमन है, कसैले थिचोमिचो अरूले गरेको होइन, तर हाम्रै वरिपरि भएको यो के भन्नु बुट्टाहरू, सानसानो पलाएका बुट्टाहरूले चाहिँ हामीलाई नै शोषण गर्ने काम छ। आज सुदन गुरुङमाथि प्राणघातक हमला भएको नि, आज भोलि कसैमाथि पनि हुनसक्छ नि। आज उनले 40-42 घन्टा प्रथम जस्टिस पाएको छैन भने भोलि अर्को मान्छेले पनि पाउँदैन। यो त एडमिनिस्ट्रेसन फेलियर हो। एडमिनिस्ट्रेसन फेलियर त यो मात्रै होइन नि, आजभन्दा तपाईँले उदाहरण दिन धेरैवटा उदाहरण छ, म यहाँ दिन सक्दिनँ अहिले, तर त्यहाँ पनि सेम भएको छ। कहिले पनि हामीलाई जहिले पनि है एउटा शोषण गर्ने, अनि एकखेप सेलाएपछि त्यो कहिले उड्दै उड्दैन कि, त्यो हिउँले थिचेको त्यो क्या बुट्टाहरू हुन्छ नि माथि पाहाडतिर, त्यसरी त्यो भित्रै दब्बिने त्यो एउटा छ है। अन्त अर्को कुरा चाहिँ के हो भने आज सुदन गुरुङले उसको निम्ति बोलेको होइन नि, मलाई नोकरी देऊ भनेको होइन, मैले यो गरेको होइन, अरूको निम्ति बोलेको हो नि त। जसको चाहिँ गरिब घर छ है, जसले एउटा पढेर आफ्नो बाउआमाले पसिना सबै गरेर दुःख गरेर चियापत्ती टिपेर इस्कुस बोकेर ढुङ्गा बोकेर ढुङ्गा फुटाएर पढाएर मेरो छोराछोरी नोकरी पाउँछ होला के आशले पढाएको त्यो सबै एउटा विद्यार्थी वर्गलाई चाहिँ आज के भन्नु छारो हान्ने काम हुँदैछ। यो मौरीलाई उड्दै गरेको मौरीलाई छारो हानेर ठ्याक्कै एक ठाउँ राखिन्छ नि, यो जबरजस्ती राखेको नि, ऊ आफै बसेको होइन, त्यसरी नै एउटा एक ठाउँमा लगेर कोचारिँदैछ। अनि आज ग्रेजुएसन गरेर मास्टर्स गरेर फेरि सिलगढीमा गएर होटेल म्यानेजमेन्ट अरू कुनै म्यानेजमेन्ट गरेर चाहिँ अरू बाहिरतिर है, कि त रेमिटेन्समा इजरायलबाट पैसा पठाएर कि त बेङ्गलोर कि त दिल्ली कहीँ भाँडा माझ्ने, हाम्रो यहाँ हाम्रै लागि अपर्च्युनिटी छैन। त्यसको निमित्त लड्ने मान्छेलाई यसरी खुकुरीले प्रहार हुन्छ भने भोलि कसैलाई पनि हुन्छ, मलाई पनि हुनसक्छ। तर हामीले चाहिँ के हो भने आवाज चाहिँ उठाउनुपर्छ। आवाज किन उठाउनु जरुरी छ भने आज उठ्यो भने भोलि मुर्छ, पर्सि मुर्छ, र यो आवाजले एउटा नयाँ युगको सुरु गर्यो भने सायदै हामी है हाम्रो दार्जिलिङलाई अगाडि बढाउन सक्छौँ होला, दार्जिलिङ कालिम्पोङ अगाडि बढ्न सक्छ होला है। इतिहासले चिनेको छ हामीलाई है, हाम्रो लिट्रेसी रेट हाई छ, तर पनि अनइम्प्लोइमेन्ट रेट हेर्नुहोस् कहाँ छ, कहाँ पुगिसक्यो, इकोनोमी एकदम डाउन छ। आज चियापत्ती बगान क्लोज भएको भएकै छ, अरू पनि छ नि धेरै तमाम कुराहरू छ। तर अब त्यो सुदन गुरुङज्यूलाई जसरी भयो त्यो उहाँलाई भएको होइन, त्यो हामी सबैलाई भएको कुरा हो। र उहाँलाई है उहाँ सत्यको निम्ति बोल्नुभएको थियो र आज है उहाँ जिउँदो हुनुहुन्छ, सायदै उहाँ नरहनु पनि सक्नुहुन्थ्यो जसरी हमला भयो है। दिनदाडै त्यो पनि बजार बिचमा है, एकान्त ठाउँमा भएको भए अलग्गै कुरा हो, तर बजार बिचमा गर्नु भनेको कसैमाथि पनि हुन्छ। हामी सुरक्षित छौँ न भन्नु खोजेको, प्रशासनले आज सुरक्षित दार्जिलिङको जनतालाई राख्न सकेको छैन भन्ने कुरा चाहिँ यहाँ स्पष्ट देखिन्छ। र एडमिनिस्ट्रेसन फेलियर यो आवाज धेरैजनाले उठाउँदै आएको, पहिलादेखि नै उठ्दै आज पनि उठिरहेकै छ। र अब यो केस अब अझै 24 घन्टाको समय दिनुभएको छ, इनिसियल डेभलपमेन्ट छ भन्नुहुँदैछ, अब 24 घन्टा भन्ने फेरि पनि आउनेछौँ, फेरि पनि बेला हुनेछौँ। आज पिस भएको थियो, भोलिको दिन पिस नहुनु पनि सक्छ।
यो डरको माहौल छ हाम्रो पहाडमा।
एकदमै डरको माहौल छ, किनभने भिक्टिमाइजेसन भनेको चाहिँ दार्जिलिङमा एउटा थ्योरी बनाउनु भने सायदै एउटा पिएचडी नै यहाँबाट निस्किन्छ होला यो भिक्टिमाइजेसनमा चाहिँ। तपाईँ किन भन्नुहुन्छ भने चाहिँ कोही बोल्यो भने तँ बोल्नु हुँदैन, तेरो बोल्ने काम होइन भने जस्तो गरिन्छ। प्रेसर चाहिँ कहाँ हुन्छ भने अल्टिमेटली गएर त्यो कतै न कतै जोडेर त्यसलाई त्यहाँबाट कसरी हुन्छ घुमाएर फिराएर चाहिँ थोप्ने काम गरिन्छ। म मात्रै होइन, आज तपाईँको फेसबुकमा हेर्नुहोस्, एउटा कसैले राम्रो कमेन्ट गर्छ त्यसको पनि 10वटा नराम्रो कमेन्ट हुन्छ। यो सबैतिर हेर्नुहोस् भने न्युज च्यानल तपाईँले 10-15वटा उठाएर हेर्नुहोस्, त्यहाँ कुनै राम्रो कुरा छ भने पनि कसैले राम्रो कमेन्ट गरेको छ भने पनि त्यहाँ नराम्रो कमेन्टहरू हुन्छ। पोस्ट रियाक्सन गर्नेहरूलाई आज धम्काइन्छ, सेयर गर्न पाएको छैन मान्छे। आज धेरैजना आउने थियो तर आउनु सक्दैन, किनभने डरको माहौल छ नि। कसको बुवा आमा चाहिँ चाहन्छ आफ्नो छोराछोरी चाहिँ पुलिस केसमा परेको, कसैले कुटेको, कसैले मारेको हेर्नु सक्दैन नि त। त्यही भएर आज आवाज चाहिँ दबिएको छ। यो आवाज उठ्नु जरुरी नै छ जस्तो लाग्छ मलाई चाहिँ।
या अब यो माहौल यस्तो माहौलबाट निस्कनको निम्ति भाइहरू जस्तो यङ केटाहरूले कसरी सोच्नुपर्छ अब?
हजुर, हामीले चाहिँ वान स्टेप फरवर्ड सोच्नु पऱ्यो। धम्काउँदै गर्छ, फोन नउठाउ न, स्विच अफ राखिदेऊ। अब बोल्ने बोल्दै गर्छ, भन्नेले भन्दै गर्छ, धम्काउने धम्काउँछ, तर उठ्दै आयो भने त उठ्यो भने त उठ्यो उठ्यो नि।
अब होइन, अब मलाई त धम्कायो, मलाई त डर लाग्यो भनेर रुमभित्रै बसेर कमेन्ट गरेर त केही हुनेवालै छैन नि। अब हो, कतिजनाले सपोर्ट गरिरहनु भएको छ नि, आज पनि तपाईँले हेर्नुभयो भने प्रचुर मात्रामा सपोर्ट छ, तर बाहिर निस्किन सक्दैन। त्यही त हो। अब हुनसक्छ यो एडमिनिस्ट्रेसनले पनि प्रोटेक्सन दिनु नसकेको कारण चाहिँ हुनसक्छ। यो सर्वप्रथम चाहिँ एडमिनिस्ट्रेसनले प्रोटेक्सन दिन सकेको छैन। जो बोल्दैछ, जसले आवाज निकाल्दैछ, आज तपाईँहरू हेर्नुहोस् न, एउटा जिडी गर्नुको लागि पनि गाह्रो पर्छ, एफआइआरको त कुरै छैन। अनि त्यो माहौलमा चाहिँ सायदै युवाहरू माथि आउनु धेरै गाह्रो छ। यसलाई अब प्रयास जारी छ,